नमस्ते, म शेर बहादुर बिष्ट, पेसाले कानुन व्यवसायी। यतिखेर हामी स्वतन्त्रहरूको एकता महाकाली मेची यात्रा 2082 भनेर हामीले देशैभरि एक खालको जागरण फैलाउने उद्देश्यले आजबाट यो महाकाली मेची यात्रा शुभारम्भ गर्न गइरहेका छौँ। हाम्रो यात्रा गड्डाचौकीबाट पश्चिम नेपालको गड्डाचौकीबाट सुरु हुनेछ र हामीले पूर्वी नेपालको मेचीसम्म पुग्ने हाम्रो उद्देश्य रहेको छ। र यो बिचमा हामीले हाम्रो उद्देश्य भनेको खास गरी नागरिकहरू स्वतन्त्र भएनन्, हामी दलीय साँघुरो घेराभित्र चाहिँ बन्धक छौँ, दलीय सिन्डिकेटभित्र बन्धक छौँ, हामी हाम्रा विचारहरूलाई स्वतन्त्र रूपमा चाहिँ मुखरित गर्न सकिरहेका छैनौँ। त्यसकारण नागरिकहरू स्वतन्त्र हुनपर्छ। जबसम्म हामी दलको सिन्डिकेटभित्र, दलको विचारभित्र रहन्छौँ तबसम्म हामी कुशल नेतृत्व जन्माउन सक्दैनौँ र छान्न पनि सक्दैनौँ। त्यसैले लोकतन्त्रमा खास गरी लोकतन्त्रको बलियो आधार भनेको नागरिकहरू हुने गर्छन्, स्वतन्त्र नागरिक। जबसम्म नागरिक स्वतन्त्र हुँदैनन् तबसम्म उनीहरूले आफ्नो विवेकलाई प्रयोग गर्न सक्दैनन् र यसरी नागरिक स्वतन्त्र नहुँदा लोकतन्त्र संस्थागत पनि हुँदैन। लोकतन्त्रको आधार भनेको सक्षम नागरिक हुन्, कुशल नागरिक हुन् जसले आफ्नो विवेक प्रयोग गर्न सक्छन्। त्यसकारणले हरेक नागरिकलाई आफ्नो विवेक प्रयोग गर्नका लागि हरेक नागरिकले आफ्नो ठाउँबाट स्वतन्त्र हुनपर्छ, विचारले हामी स्वतन्त्र हुनपर्छ। कोही कसैको लादिएको सिद्धान्तभित्र रहन हुँदैन। त्यसकारणले हरेक नागरिकलाई हामीले सुसूचित गर्ने उद्देश्यले विवेकलाई बन्धक नराखौँ भनेर चाहिँ हामीले यो सन्देश दिनका लागि हामीले यो महाकाली मेची यात्रा गर्न गइरहेका छौँ।